गाइज, हेलो, नमस्ते। यहाँहरूलाई स्वागत छ मेरो नयाँ भ्लगमा है। आज चाहिँ हामी सिमोर राइफलको 7 जुन मनाउन गइरहेको छौँ। हामी चाहिँ जाँदैछौँ सबैजना, सिमोर फ्यामिली जति सबैजना जान्छौँ होइन। आज चाहिँ 7 जुन हो। 7 जुनमा के गर्छ अरे बुढो? छिटो आउनु त।
ब्याटल हन्ड्रेड डे, तालिम गाउँ दिवस। ब्याटल हन्ड्रेड डे, तालिम गाउँ दिवस। 7 जुन 1945मा बर्माको तालिम गाउँमा 58 गोर्खा राइफलले 400 जापानिज फौजलाई भगाएर जापानिज 70 एमएम तोप लुटेको दिन।
त्यही भएर हामी जाँदैछौँ है त। अब हामी के के गर्छौँ यहाँहरूलाई भन्दै जानेछु। हामी चाहिँ यहाँ सबैजना दिदी दाइहरूलाई बसमा कुरेर बसिरहेका छौँ। उहाँले चाहिँ आफ्नो सिमोरको टाई लगाउँदै हुनुहुन्छ। हामी चाहिँ सबै सिमोर परिवार आदिमूल बराही मन्दिरमा दर्शनको लागि सबैजना हामी जाँदैछौँ। हामी चाहिँ यहाँ बाटोमा कुरिरहनुभएको दिदी दाइहरूलाई चाहिँ पिकअप गर्दै जाँदैछौँ। एकजना भाइले चाहिँ लिची लिची भन्दै हुनुहुन्थ्यो। हामी अब आदिमूल बराही मन्दिरतिर लाग्दैछौँ है सबैजना। वरिपरि एकदमै हरियाली बाटो छ। हरियाली हेर्दै हेर्दै हामी जाँदैछौँ। दाइहरू चाहिँ यहीँबाट तल मन्दिरमा पुग्न अलिक सजिलो हुन्छ भनेर चाहिँ सिँढी चेडी छ, त्यही भएर हामी यहाँबाट झर्छौँ। दिदी बहिनीहरू चाहिँ गाडीमा आउनु भनेर उहाँहरू चाहिँ सबैजना तल झर्नुभयो। हामी चाहिँ गाडीमै बसिरहेका छौँ, उहाँहरू सबैजना झर्दै हुनुहुन्छ। हामी चाहिँ उहाँहरूलाई यहीँ छोडेर हामी यताबाट लाग्यौँ, उहाँहरू चाहिँ त्यहीँबाट तल झर्नुहुन्छ। हामी चाहिँ उहाँहरूलाई छोडेर हिँड्यौँ। हामी पनि गाडीको बाट झऱ्यौँ सबैजना तल। उहाँ कुकमेन पनि अगाडि हिँड्दै हुनुहुन्छ है, दिदी आउँदै हुनुहुन्छ, सबैजना झर्दै हुनुहुन्छ उहाँहरू। झरेर सबैजना आफ्नो सामान लिएर जाँदै हुनुहुन्छ तल मन्दिरतिर। हामी पनि सबैजना गाडीबाट झर्दैछौँ, दिदीहरू सबै झर्दै हुनुहुन्छ उहाँहरू है। दाइहरू पनि आउँदै हुनुहुन्छ सबैजना। हामी चाहिँ जाँदैछौँ। अलिकति तलतिर, धेरै होइन, अलिकति हो हिँड्नुपर्ने, अलिकति हिँड्नु पर्यो।
अनि छिटो छिटो खुट्टा लमकम के।
साडी, सिल्भर साडी लगाएर आउनु भएको छ बुवा बहिनी, धन्यवाद छ।
दाईहरूले सामान ल्याउँदै हुनुहुन्छ। यहाँ दिदीले पूजा गर्नका लागि चाहिँ सबै फुलपातीहरू तयार गर्दै हुनुहुन्छ।
होइन, धेरै नतताउनु। हो के, झन् ठुलो पर्दै गयो त। हेरेको एकदम राम्रो, ब्युटिफुल। भन्दै छैन। हो, साडी बनाउनेहरूले यसै घाममा पोल्नुपर्छ। हो हो।
र हाम्रो पल्टनले विजय हासिल गरेको दिन। यसै दिनको उपलक्ष्यमा हामी भुपु तनहुँ सिरमौर परिवारले यसैको उपलक्ष्यमा मन्दिरको दर्शन गरी अनि यसै गाउँपालिका यानि कि आबु खेरिन गाउँपालिका वडा नम्बर 1 मा रहेको आदिमूल बाराही मन्दिरमा दर्शन गरी वनभोज भनौँ या हाम्रो सानो पिकनिकको प्रोग्राममा पाल्नु भएको सम्पूर्ण हाम्रो यसै तनहुँ भुपु सिरमौर परिवारहरूलाई म अनि यसै समितिको तर्फबाट हजुरहरूलाई धेरै धेरै स्वागत व्यक्त गर्न चाहन्छु अनि नमस्कार टक्राउन चाहन्छु। आज मिति 2081 साल ज्येष्ठ महिनाको 7 जुन 2024 को दिन हाम्रो पल्टनले विजय हासिल गरेको दिन। हाम्रो पल्टनले कहिले विजय हासिल गर्यो र हामी कहिलेबाट यो दिवस मनाउँदै आइरहेका छौँ भन्ने विषयलाई सानो म जानकारी गराउँदैछु। हजुरहरूले स्वीकार्नुहोला। हाम्रो पल्टन सिरमौर राइफल 5 जिआरको स्थापना 15 मार्च 1941मा भएको थियो। 15 मार्च 1941मा भएको थियो। त्यति बेला हाम्रो पल्टन 4 सेकेन्ड जिआरको रूपमा हिमाचल प्रदेशको सिरमौर डिस्ट्रिक्ट यानि कि सिरमौर जिल्लामा स्थापना भएको कारणले गर्दा हाम्रो पल्टनको नाम सिरमौर राइफल राखिन पुग्यो। हाम्रो पल्टन स्थापना भए पश्चात हाम्रो पल्टनले दोस्रो विश्वयुद्धमा भाग लियो, यानि कि 1945मा भाग लियो। त्यस पश्चात हाम्रो पल्टन यानि कि हाम्रो भारतीय सरकार यानि कि इन्डिया त्यति बेला अङ्ग्रेजको अधीनमा थियो अनि अङ्ग्रेजको अधीनबाट मुक्ति पाएपछि अङ्ग्रेज आफ्नै देश बेलायतमा फर्क्यो। यो पल्टन हुन त अङ्ग्रेजले स्थापना गरेको थियो। पछि अङ्ग्रेज आफ्नो देश गए पश्चात पुनः हाम्रो यस पल्टन 58 गियरको नाममा नामकरण गरेर आज पनि हामी 58 गियर सिरमौर राइफलले चिनिएको छ। त्यति बेला हाम्रो पल्टन राइज हुँदा यानि कि 58 गियर राइज हुँदा 17 फेब्रुअरी 1948मा पुनः पल्टनको नामकरण सिरमौर राइफल राख्न पुग्यो भने त्यति बेला हाम्रो पल्टनको पहिलो कमान्डिङ अफिसर एनके चटर्जीले सम्हालेका थिए। र तानबिन गाउँ दिवस आज हामी किन मनाइरहेका छौँ भन्ने विषयलाई लिएर तानबिन गाउँ दिवस त्यो बहादुर सैनिकको यादमा मनाउँदै आइरहेका छौँ, जसले सन् 1945को दोस्रो विश्वयुद्धमा पल्टनको शान मान र इज्जतलाई कायम राख्नको निमित्त आफ्नो प्राण समेत अर्पण गर्नमा पछि परेका थिएनन्। दोस्रो विश्वयुद्धको बेलामा पल्टनले आफ्नो बहादुरीको उच्च प्रदर्शन देखाउँदै बर्मामा हाम्रो पल्टनको गोर्खालीको होस अनि जोस शक्ति देखाउँदा लडाइँ लडेका थिए। यस महायुद्ध 7 जुन आजैको दिन कि 1945को दिन थियो, जहाँ बर्माको तानबिन गाउँमाथि एकदमै शक्तिशाली थियो। त्यति बेला जापानको 400 सैनिकले बर्माको तानबिन गाउँमाथि कब्जा जमाई बसेका थिए। यति नै बेला हाम्रो पल्टन ब्रेभो कम्पनी कमान्डरको नेतृत्वमा बहादुर गोर्खाली सिपाहीहरूको जोसले त्यहाँ कब्जा जमाई बसेका 80 जापानिजहरूलाई ठाउँको ठाउँ मारिदिएका थिए र बाँकी दुश्मनहरूलाई हाम्रो बहादुर सैनिकहरूले त्यहाँबाट भाग्न बाध्य तुल्याइदिएका थिए। हाम्रो पल्टनले आफ्नो अद्भुत साहसको परिचय दिँदै बर्माको ताम्बिन गाउँमाथि आफ्नो कब्जा जमाउन सफल भएका थिए। त्यति बेला नै फेरि हाम्रो पल्टन यानि कि हाम्रो कम्पनी अल्फा कम्पनी 1 सेक्सन 2IC less नायक धनबहादुर राईको नेतृत्वमा दुश्मनहरूले 70 एमएमको गनद्वारा फायर गरिरहेकै बेलामा उहाँहरूले त्यो गनलाई पनि खोस्न सफल भएका थिए। अहिले पनि त्यो गन हाम्रो पल्टनको क्वार्टर गार्डमा सजाएर राखिरहेका छौँ र हाम्रो क्वार्टर गार्डलाई शोभा बढाइरहेको छ। हाम्रो ब्यानरमा पनि दुईतिर त्यही गन छपाएका छौँ, हजुरहरूले देख्नु भएकै होला। आज पनि हाम्रो पल्टनले 7 जुनमा ती वीरहरूको याद गर्दै जसले देशको इज्जतको लागि आफ्नो ज्यानको बलिदान दिई वीरगत प्राप्त गरेका थिए। त्यस दिनदेखि हाम्रो पल्टनले प्रत्येक वर्षको 7 जुनमा ती योद्धाहरूको याद अनि सम्झनामा आजको दिनमा ताम्बिन गाउँ दिवस मनाउँदै आइरहेका छौँ। यस्तै पल्टनमा हाम्रो पल्टनले सधैँ आजको दिनमा ताम्बिन गाउँ दिवस मनाउँदै आइरहेका छन् र आज पनि पल्टनमा, बुटोलमा, पोखरामा, चितवनमा, काठमाडौँमा अनि बागलुङमा सबै ठाउँमा पनि यसरी नै हामी जस्तै गरेर मनाइरहेका छौँ। र हामीले पनि आजको दिनमा हामी तनहुँवासीले पनि यहाँ जम्मा भई यस कार्यक्रम मनाइरहेका छौँ। यसै गरी अब हामीले यादमा 1 मिनटको लागि मौन धारण गर्नका निमित्त यथास्थानमा उभिएर सहभागी भइदिनु हुन म विनम्र अनुरोध गर्दछु। समय सुरु हुन्छ। महत्त्वपूर्ण दिनमा आउनुभएका सम्पूर्ण सिरमौर परिवारमा अब हाम्रो कार्यक्रम लगभग लगभग खतम हुन लागिसकेको छ। अर्को वर्ष पनि यसरी नै हजुरहरूले साथ दिनुहुनेछ भन्दै म आजको यस प्रोग्राम समापन गर्नको निमित्त हाम्रै यसै समितिका अध्यक्ष श्री रामबहादुर थापाज्यूलाई यस माइक हस्तान्तरण गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद। जय सिरमौर।
धन्यवाद। कार्यक्रम सञ्चालक यस संस्थाका सचिव नायब सुबेदार गोपाल श्रेष्ठज्यूलाई। विशेष गरेर हामीले 7 जुन किन मनाइन्छ र के गरियो भने यसको बारेमा प्रकाश पारिसक्नुभएको छ। म हजुर सानो कुरा मात्रै के भन्न चाहन्छु भने विशेष गरेर हामीले अघिल्लो सालदेखि सुरु गरेर अहिले यो हामीले पहिलो साल पुरा गरेर दोस्रो सालमा सुरु गर्दैछौँ। यस कार्यक्रममा उपस्थित हुने हाम्रा साहब, सुबेदार साहब, हनेर साहबहरू र एनसिओ साहबहरू र सम्पूर्ण दिदी बहिनीहरूमा म हार्दिक स्वागत गर्न चाहन्छु र आगामी दिनमा यसरी नै उपस्थित हुनुको लागि हार्दिक अनुरोध गर्दै र हजुरहरूको आशा लिँदै यसमा सहभागी भइदिनु भएकोमा सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद दिँदै यस कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार। जय सिरमौर। सिरमौर राइफल हो कि होइन? सिरमौर राइफल तनहुँ हो कि होइन? हस्, धन्यवाद, नमस्कार। होइन, पहिला यो सनेस नदिने। यो त खानाको हो नि सर। खानाको हो कि? खानाको हो कि? त्यसरी मैले भने सनेस खानाको हो कि?
यो त फेरि होला फेरि।
लागि यो गर्न हिँड्न पर्यो, यो गर्न पर्यो, ऊ गर्न पर्यो। म कति ठाउँमा मलाई कति गरेर ढाएर।
हेर्नु त है, भाइलाई काम लगाइदियो होइन।
ल है, हाम्रो यो सिरमौर भोपु परिवार 584 को बुढो पार्टी होइन, के अरे दिदीबहिनीहरू सबै जम्मा भएर आज बेटल हन्ड्रेड डे मनाएका छौँ। यसमा यी पल्टनको याद आइरहेको छ क्या। अहिले पल्टनमा जसरी हामीले मिना बजारमा तिहारमा जसरी हामीले एक ठाउँ बसेर खाइन्थ्यो, यस्तै याद आउँछ हामी बुढाहरूको। ल हेर्नुहोस्, कहिल्यै भेट नहुने हामी आज बेटल हन्ड्रेड डेको दिनमा यसरी भेट भइरहेका छौँ। हामीलाई एकदम वर्षमा दुईपल्ट, 15 अगस्त र 15 मार्च र करेक्सन, 15 मार्च र 7 जुन। यसमा हाम्रो भोपु परिवार पार्टी एकदम एकजुट भएर जहाँ पनि हुनुहुन्छ, जहाँ पनि हुनुहुन्छ, पल्टनले यस्तो गर्दैछ है भनेपछि, प्रोग्राम गर्दैछ है भनेपछि एकजुट हुँदैछ। हामीलाई गौरव छ के अरे सिरमौर राइफलप्रति। धन्यवाद।
ल दाइ, ए दाइ, खोइ त।
ल, हेलो, भन्नुपर्ने भनिहाल्यो हाम्रो सन्यासी मोहन गुरुजीले। हामी यो सिरमौर परिवार तनहुँदेखि हामी 15 मार्च, 7 जुनको बेटल हन्ड्रेड डेको उपलक्ष्यमा हामीले एउटा वनभोज कार्यक्रम जस्तै पिकनिक अनि के अरे बेटल हन्ड्रेड डे मनाउनको लागि हामी आदिमूल भन्ने एउटा मन्दिर, तनहुँ जिल्लाको प्रख्यात मन्दिरमा आउँदैछौँ। आएर हामीहरू दिदीबहिनीहरू र सबैजना यसरी साथ दिनुभयो, एकदम रमाइलो गर्यो। यसमा धेरै धेरै हाम्रो सिरमौर परिवार तनहुँको सबै एक्स सर्भिसम्यान बुढो पार्टी अनि दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यसै क्रममा जो हाम्रो तनहुँ जिल्लाभित्रको जो उपस्थित हुन सक्नु भएन, उहाँहरूलाई पनि बेटल हन्ड्रेड डेको उपलक्ष्यमा धेरै धेरै शुभकामना। र नेक्स्ट साल जस्तै 15 मार्चमा जो तनहुँ जिल्लाको जति पनि हाम्रो सिरमौर भोपु परिवारको जो साथीहरू हुनुहुन्छ, बुढोहरू हुनुहुन्छ, सकेसम्म जोइन हुनलाई कोसिस गर्नुहोला। यही भन्दै मलाई मेरो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
ल, सचिवज्यू।
हेलो, आज 7 जुन 2081 को 25, के अरे जेठ महिनाको 25 गते 7 जुनको प्रोग्राम हामीले मनाउँदैछौँ। आदिमूलमा आएर सम्पूर्ण सिरमौर परिवारले आज एकदमै खुसी लागेको छ। हामी कहिल्यै भेट नभएको, कोही कता कोही कता बुढो पार्टीहरूसँग भेट हुन पाउँदा धेरै खुसी भएको छ। जस्तै सर्भिसमा भएर पनि हामी आज एकै ठाउँमा जम्मा भएर खान पाउँदा एकदम एकदम खुसी छौँ है। ल।
सतीश भाइलाई। ल, अलिकति भन्नुपर्छ। हल्का।
हजुर। ल, भन्नुहोस्।
हजुर।
भनि त गयो, सबैले भनिसक्यो।
भन्नु न हजुर, भन्नु नि त।
भयो, भयो, भयो।
भन्नु यार एउटा दुईटा त।
सबै त भन्नु, म एउटै जिल्ला के कति रिपिट गरिरहेको।
ल। ओहो, 22 जिल्ला होइन क्या गर्नु?
हेर्नु त। दाइ।
हजुर, केही त भन्नु। के भन्ने, सब एकदम फरमाइस। सबलाई तनहुँ जिल्लामा जो पनि छुटेछ, त्योबाट फेरि अर्कोचोटि फेरि मनाउँला, welcome गर्नु।
त्यतिखेर चाहिँ आउनुपर्छ।
आउनु पर्छ।
होइन त दाइ?
त्यही सेम टु you.
के छ बाउ बहिनी?
मेरो त ठिक छ दाइ। यता दाइ।
हजुर।
केही भन्नु छ हजुरलाई?
के भन्ने नानी?
के भन्ने? कस्तो लागिरहेछ त?
एकदम फर्स्ट क्लास, राम्रो छ।
हो?
हेर्नु।
सेकेन्ड टाइम है?
Second time.
अब थर्ड टाइम पनि मनाउने।
थर्ड टाइम पनि मनाउने यसै गरी।
हाम्रो त तिनचोटि भइसक्यो।
हाम्रो त फर्स्ट टाइम हो, हाम्रो चाहिँ।
हो? हाम्रो त फर्स्ट टाइम हो।
मतलब फर्स्ट टाइम भनेको त हामी, मतलब फ्यामिलीसँग फर्स्ट टाइम भयो नि सबैजना त।
नत्र हाम्रो अरू बेला त तिनचोटि भइसक्यो।
हो त नि, होइन?
हामीले मात्रै मनाएर भने फ्यामिलीको साथ मनाउनु पर्छ।
हो नि।
सबै बालबच्चाको साथमा सबै सहभागी भयो, कति राम्रो हुन्छ। हाम्रो परिवारमा आफ्नो सबै मेलमिलाप, उहाँ पनि सबै हामी सिरमौर राइफलमा एकजुट भएर गरेको थियौँ भने हामी पनि यहाँ पनि सबै परिवारहरू, सबै पूर्व पश्चिम उत्तर दक्षिणको सबैजना सिरमौर राइफलको तनहुँ सहभागी भएर गऱ्यो भने हामीलाई अति राम्रो हुन्छ।
नेक्स्ट टाइम चाहिँ सबैजना सहभागी हुनु पर्यो।
हुनु पर्यो।
यता हाम्रो अध्यक्षज्यू, हाम्रो अध्यक्षज्यूले यहाँ सर्भ गर्दै हुनुहुन्छ है। सकियो? कस्तो लागिरहेछ त?
एकदम गुड।
गुड लागिरहेछ?
गुड भाइ।
पसिना आयो?
पसिना आयो बहिनी, खाएर टन्न खायो। रमाइलो भइरहेछ है।
अर्कोचोटि आउने कि नआउने?
आउने हो, आउने। नमरी बाटो त आउने हो नि त, है? नमरी बाटो त आउने हो नि त।
हो नि, आउनु पर्छ नि। आउँछ, आउँछ।
आवाज बढाइदिनु होला, फेरि केही यता ट्र्याक म हो, खैरेनीवासी।
आवाज फुल गरिदिनु है। सेकेन्ड है। तपाईँहरूलाई अब मिठो मिठो खुवाउने मै हो। अब मिठो नमिठो भए जस्तो भए पनि खाने। त्यो ठुलो कुरो गरिनँ।
मिठो गाउने नि मै हो भन्नु।
एउटा गीत, एउटा दुईटा गीत गाएर पनि तपाईँहरूलाई यस्तो मनोरञ्जन गरौँ। ल, हुन्छ, ल। ल, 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 ल। आवाज कतिको छ? सोचेंगे तुम्हें प्यार, सोचेंगे तुम्हें प्यार। ये दिल।
के गर्ने गाउँले यार, काम गर्छ अलिक सफाइ गर्न मन लाग्छ। खाँदै गर ल।
अब चाहिँ हाम्रो सबै कार्यक्रम सकेर हामी चाहिँ अब घरतिर जाँदैछौँ। सबैजना हामी हिँड्दै हिँड्दै जाँदैछौँ। सबैजना आउँदै हुनुहुन्छ। हामी चाहिँ सबैजना घरतिर लाग्दैछौँ। यदि यो भिडियो मन पराइदिनुहुन्छ भने कमेन्ट, लाइक र सब्सक्राइब अनि बेल आइकन दबाइदिनु होला। यहाँको दिन शुभ रहोस्। Bye bye.